सो फेरि पनि हेलो, नमस्ते, welcome and welcome back to my channel guys. So यो चाहिँ मेरो आज तेस्रो दिन, आज चाहिँ 3 दिन भइसक्यो यहाँ आएको। सो शनिबार आएको, 2 दिन 3 रात भनौँ न, जो शनिबार आएको। अनि उता ढिलो सुत्ने बानीले यहाँसम्म यति निद्रा लाग्छ। अहिले 6 बजिसक्यो, 6:30 हुन आँट्यो। सो अहिले उठेर भ्लग सुरु गर्दैछु। अनि म चाहिँ हिजो पनि यता मुनि ठुलो मम्मीकोमा सुत्न आएको थिएँ, बहिनीकोमा। ठुलो मम्मीहरू त हस्पिटल जानुभएको छ नि त। सो अनि त्यही नै हो गाइज। अनि के बिहान बिहान उठेँ होइन, अनि अब यस्तो भ्यू देख्नेको मजै कुछ अरू त। हेर्नु न, ओ my God, कस्तो आनन्द फिल आउँछ कि यस्तो भ्यू देख्छ। ओहो होइन, अब त्यो काठमाडौँमा नि हो भने त छ नि त, छ काठमाडौँ देख्छ होइन, तर अब मलाई चाहिँ यस्तो हरियाली कस्तो रमाइलो लाग्छ क्या। अब हरियाली है, मुख पनि धोएको छैन, यतिकै भ्लग स्टार्ट गर्दैछु म। अनि बिचरा बहिनी चाहिँ बिहान बिहान उठेर कुखुराहरू झिकेर, हेर्ने कुखुराहरू झिकेर यता बिचरा पराल हालिदिइसकेको छ, पराल थुतेर। सो त्यही नै हो, के गर्नु अब। म चाहिँ अब एकछिन भ्लग नि हाल्न पाएन अस्तिको। सो एकछिन भ्लग एडिट गरेर भ्लग हालेर माथि जानुपर्ने हुन्छ। बहिनीकोमा वाइफाई बहिनीकोमा छ, त्यसो त्यही भएर एकछिन भ्लग एडिट गरिदिउँ न है। मेरो मोबाइलमा कहिले पनि चार्ज पनि हुन्न, त्यो पनि हिजो दिनभरि बत्ती गयो, हिजो पनि डुल्न गयौँ, बिरोटार डुल्न गयौँ, कता डुल्न गयौँ, कता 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 बिरोटार हुने। अनि त्यो खै के भयो भाइरल, धेरै फोटोसोटो खिचेर आएँ हामीहरू। सो अनि मिनी चाहिँ उसको घर गई, अनि हामी नि आइ। अब मिनी आउँछ होला आज। सो अनि अब दिनभरि के कस्तो हुन्छ म देखाउँछु। अनि अब म माथि घर जानुपर्ने हुन्छ, किनभने मलाई हिजै भन्नुभएको थियो फुपूले छिटो आउनु भनेर। सो अब एकछिन भ्लगहरू एडिट गर्छु, टिकटकहरू हेर्नै पर्यो। सो गाइज त्यही हो, फेरि नजारा देखाइदिन्छु ल म। My God, Bandipur Bandipur जाउला सँगै बसौला। लिचीको बोट कति धेरै छ क्या, कति धेरै मतलब अब जस उताहरू हेरेर चाहिँ कमै छ कि यहाँ चाहिँ, तर दुईवटा लिचीको बोट छ कि त्यो लिचीको बोट चाहिँ यता यता घरकोहरू के अरे त्यो घरकोहरू इन्डिया गएको छ। अनि अहिले यो चाहिँ अर्कैको बारी रहेछ हुन चाहिँ। सो त्यही हो। अनि म तपाईँहरूलाई देखाउँछु लिची कत्रो भएको छ, हाम्रो घरमा छेउमा नै छ। आमामा पहिला चाहिँ यत्रो थियो है, हामीभन्दा नि सानो यत्रो थियो क्या। अनि हामी यति चोर्न आउँथ्यौँ, यति चोर्न आउँथ्यौँ, यति चोर्न आउँथ्यौँ होइन। एक दिन त थाहा पाइदिएर कि त्यो लट्ठी कापा त्यो बाँसको उसमा बिचमा छिल्क्याएर त्यहाँनिर एउटा लट्ठी राखेर यस्तो बट्टा दिन्थ्यौँ है। अनि पछि थाहा पाइदिएर रहेछ। सो गाइज हेर्नु है त, रेडी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ नि हेर्नुको लागि लिची? 1 2 3 गो। हेर्नु यहाँ, हेर्नु यत्रै छ, हेर्नु यस्तो नजारा। सो त्यही हो गाइज, लिचीको बोट यत्रो ठुलो भइसक्यो। हेर्दा हेर्दै हामी पनि त ठुलो भइसक्यौँ होइन, लिचीको बोट त ठुलो भइहाल्छ नि। हेर्नु न यत्रो लिची यसै फलायो कि कास खानु न पऱ्यो भने क्या। म हाम्रो यस्तो बेलामा बिदा दिएँ कि होइन, म चाहेर पनि केही गर्न सक्दिनँ कि। जेठतिर दिए अब अलिकति भए पाएको थियो नि, केही पनि छैन कि, भर्खर त भर्खर टुसा पलाउँदैछ। बाफ्रे, भर्खर टुसा पलाउँदैछ, कहिले हो कहिले पाक्ने। अनि यता चाहिँ आँपहरू छ कि, हेर्नु न यहाँ कता गयो आँप क्या, इस आँपहरू चाहिँ यता चाहिँ। अनि यता मकैबारी कराम कराम मकै रोपेर चाहिँ यहाँ चाहिँ यसो हलो के ठ्याक्क सिधा सिधा यो हलोले ठ्याक्क यसरी सिधा सिधा रोप्दै जान्छ कि यसरी यहाँ त। अनि त्यही हो, केराको बोटहरू हेर्नु यहाँ खै धेरै फले खाँदैछ। सो अनि पहिला चाहिँ घर यहाँ थियो कि यो उसमा जग्गामा ठुलो मम्मीहरूको, अनि अहिले चाहिँ त्यहाँ छ। सो त्यही नै हो गाइज, फेरि एकचोटि नजारा देखाइदिन्छु ल तपाईँहरूलाई। यस्तो अँध्यारो थियो कि यस्तो लाइटिङ नमिलेर यस्तो नजर छ क्या फेरि। यहाँको मान्छेहरू चाहिँ, यो घरको मान्छे चाहिँ इन्डिया गयो अरे होइन। अनि त्यही हो।
रमाइलो कुछ और हो क्या। सो गाइस, अब भ्लग स्लग एडिट गर्नुपर्ने हुन्छ, हिजोको नि बाँकी नै छ। अनि त्यही हो, एक मैले खुसी पनि छु, एक मलाई दुःखी पनि छु, किनकि अब खुसी यहाँ आएँ, रमाइलो टाइम स्पेन्ड गर्न पाउँछु कि भन्ने आएँ, रमाइलो लागिरहेछ। तर एउटा चाहिँ के भन्दाखेरि अब मेरो आइतबारदेखि कलेज छ, सो म जानुपर्ने हुन्छ। सो गाइस, पछि भेटौँला, बाई बाई। सो गाइस, त्यही नै हो, म चाहिँ माथि घर आइपुगिसकेँ है। अनि त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। अनि फुपूहरू चाहिँ उता माथि घाँस काट्न जानुभयो कि खै बारीमा जानुभयो कि जस के थाहा भएन मलाई, कोही छैन रहेछ अहिले चाहिँ। गड, त्यही नै हो। कि कस्तो अप्ठ्यारो भयो चुकु लाउनु पनि। इच्छाभन्दा ठुलो त यो छ हौ, सो त्यही हो, यही हो मेरो सजाय। सो गाइस, त्यही हो, फोनबाट बनाएको हेर्नु न यस्तो। अहिले अनुहार चाहिँ पुरै बिग्रेर यस्तो भएको छ खराब। अनि त्यही हो, म चाहिँ आइसकेँ माथि घर, अनि अलिकति बराल बुराल गरेँ। सो गाइस, त्यही हो, यस्तो कि अब म त बानी नभएर नि होला है, बानी नभएर नि त्यो ब्याक क्यामेराबाट मलाई समात्नै नआउने क्या, मेरो एङ्गलै मिल्दैन, कहिले मुख आ परेको, कहिले आ ऊ परेको आउने। सो त्यो भएर म चाहिँ अब सिक्दैछु बिस्तारै बिस्तारै, सबै कुरा पर्फेक्टली हुँदैन नि त एकैचोटि। सो बिस्तारै बिस्तारै सिक्दैछु, एङ्गलहरू मिलाउन सिक्दैछु, त्यही हो। अनि त्यसपछि यहाँतिर यस्तो छ वातावरण, वा हेर्नु न यस्तै छ, यही त हो नि मनपर्ने हो, के चाहियो योभन्दा अरू के चाहियो हँ? अनि यहाँ बाख्रा बान्ने ठाउँ, अनि त्यसपछि यो घर चाहिँ एउटा दिदीको, त्योभन्दा उतापट्टि पनि छ अझै मामा माइजूको, मकै बारी भइहाल्यो। अनि यो चाहिँ गाइस, अनि अहिले चाहिँ म एक्लै छु। यस्तो क्या, मलाई गाउँघरतिर हुन्छ नि मान्छेले भ्लग बनाउँछ नि, किन थाहा छ, मतलब त्यस्तो अब कति कम्फर्टेबल हुन्छ क्या भ्लग बनाउँदाखेरि। अब गाउँमा हुन्छ नि अब पुरै रमाइलो, सहरमा जस्तो हुँदैन क्या गाउँमा भ्लग बनाउनुको मजै कुछ अरू हुँदो क्या। सो त्यही हो, पहिला हामी यो रुखमा आमा कति चढ्थ्यौँ, यहाँ चढ्नु नसकेर, यसमा के चढ्नु नसकेर यति बर्बाद हुन्थ्यो। यसलाई चाहिँ बगैँडाको बोट भन्छ, बगैँडाको बोट चढ्नु नसकेर यति तनाव हुन्थ्यो, बल्ल बल्ल चढ्थेँ है त्यो पनि। सो अहिले चाहिँ यस्तो उयो बना घर छेउमा नि, त्यही हो। हेर्नु यत्रो छ आँगन, घर त पुरानो भइसक्यो भन्दा मम्मी। सो त्यही हो, यहाँ चाहिँ यहाँनिर ठ्याक्क नस्पतिको बोट छ क्या। अनि यहाँनिर चाहिँ ठ्याक्क यो के भन्छ त्यसलाई, बस्ने त्यो हुन्छ नि सोफा जस्तो, त्यो के हो त्यो थियो पहिला, अहिले चाहिँ भत्काइदिएछ। त्यही हो। अनि यो ठ्याक्कै यो चाहिँ मस्याङ्ग्री छ क्या, हेर्नु न आँपहरू यत्तिकै फलिरहेको छ यहाँतिर। त्यही हो, हेर्नु न त्यहाँनिर झन् रोज, व्हाइट रोज। सो त्यही हो। अनि यो भयो नि छत्री क्या, छत्री यसरी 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 लाउँछ कि यसरी यो भित्र, आहा। त्यही हो। लौ न, म त बिर्सिरहेँ कि, म चाहिँ खाना बनाउँदै थिएँ कि, अनि त्यही हो। सो अहिले भेट्छु ल। सो गाइस, म चाहिँ खाना बनाउँदै थिएँ अनि बिर्सेछु क्या मैले त, लौ न भ्लग बनाउने चक्करमा। मामा कि फुपूले भात बसालिदिनु, के अरे भात यतिकै ठिक्क पारेर राख्नु भएको रहेछ। अनि म ठ्याक्क आएर बसालिदिइहालेँ। अब कस्तो त्यो काठमाडौँमा त त्यसो धागो लगाउनु खोजेको चाहिँ होइन कि, अब त्यो ग्यासमा पकाउने बानी भएर होला। अब यहाँ चाहिँ कस्तो हतार क्या, आफूलाई आत्तिने क्या, मन आत्तिने क्या, पुरै हतार हतार त्यो हुन्छ नि। अब ला पाकी डढ्यो कि, ला के भयो कि के भयो। हिजो त झन् ग्यासमा पकाएको कि, ग्यास पनि छ तर अब आगो फुकिसकेको रहेछ, अब आगो पनि पकाइदिउँ भनेर नि होइन। ग्यास छ तर हिजो ग्यासमा नि सिटी नआएर यस्तो टेन्सन भएर। त्यही हो, म त रमाइलो लाग्छ गाउँघर त। तर राति भएपछि कस्तो हुन्छ नि, अब हाम्रो तामाङबाट चाहिँ छेची गर्छ भन्छ होइन, कस्तो नरमाइलो क्या, नरमाइलो लाग्छ। अन्त ठिकै छ, मलाई मान्छेहरूसँग भन्दा नि धेरै घुलमिल यो प्राकृतिकसँग छ गाइस, त्यही भएर रमाइलो गर्दैछु म मेरो समर भ्याकेसन। मलाई चाहिँ आगो फुक्या फुक्या गर्न मलाई सन्तुष्टि नै हुँदैन भने योहरू आज लिप्नु पर्ने बेला भइसकेछ। त्यही नै हो, अरूको त हुन्छ नि समर भ्याकेसन नि अब असार साउनतिर दिन्छ, हाम्रो त वैशाखमा दिन्छ।
बापरे, कसले दिन्छ वैशाखमा समर भ्याकेसन? हाम्रो कलेजले दिन्छ। हाम्रो चाहिँ अब पुरै अब धेरै बिदा हुन्छ कि अब असार साउनमा दिउँ भने अब एक्जाम पछि पनि छुट्टी छ नि त, अनि त्यही भएर अनि हाम्रो जे होस् हाम्रो कलेजले टाइम चाहिँ धेरै म्यानेज गर्छ होइन, त्यही हो। अब छु फुपूहरू नि उता खै घाँस काट्न जानुभएको कि खै के हो, मलाई केही पनि थाहै छैन। छिटो आऊ है बिहान भनेको थिएँ, म बहिनीकोमा सुत्न गएको थिएँ, ल ल हुन्छ भने है, हुन्छ त भने, तर म 7 बजे आएँ, ए 5 बजे बिउजेँ। बानी हो नि त अब, पहिला नि उता नि कलेज जाने बेला उठ्ने बानी। अनि त्यसपछि 5 बजे बिउजेँ, हेरेँ घडी हेरेँ, फेरि सुतेँ, फेरि 6 बजे बिउजेँ, अनि एकछिन 1 घन्टा मोबाइल चलाएँ, अनि त्यसपछि म आएँ 7 बजेपछि, तर कोही पनि थिएन। हाम्रो उता भए त सुतिरह होला सबैजना। म त पुगे आइपुग्यो गर्न मन लाग्छ कि। सो त्यही नै हो गाइस, खाना अब खाना मात्रै रिङ्गटा लाग्यो मलाई त धेरै पुगेर। पहिला चाहिँ अब दाइहरू दिदीहरू सबै हुनुहुन्थ्यो है, अनि अहिले चाहिँ आफू एक्लै छु, के गर्नु, यस्तै छ जिन्दगी। सो त्यही नै हो गाइस, कति भाषण छाड्नु है, अब एकछिनमा भेट्नुपर्छ, भ्लग स्लग एडिट गर्नुपर्छ, त्यही हो। तपाईँहरूलाई म हाम्रो घर पनि भिजिट गराइदिन्छु। सो त्यही हो गाइस, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कटहर हेर्नु न, कटहर पनि यत्रो राम्रै फलायो क्या। ए तर मेरो भाग्यै छैन, कस्तो बेला आइपुगेछु म नि, बाफरे। सो त्यही नै हो, बाई बाई गाइस। गाइस त्यही नै हो, म चाहिँ अब खाना पुऱ्याउन जाँदैछु। खाना मतलब बहिनीलाई खाजा दिनुपर्ने रे। फुपूहरू कहाँ जानुभयो भने त खेतमा जानुभएको रहेछ। खेतमा किन जानुभएको मलाई त केही पनि थाहा छैन, नो आइडिया। सो मैले चाहिँ खाना मात्रै त भर्साले के भर्साले है, खाना पकाएर भाँडासाँडा माझेर अनि त्यसपछि हिँडेको घरबाट। फुपू नि आउनुहुन्छ, फुपू चाहिँ बाख्रा झिकालेर, अब बाख्रा झिकालेर फेरि आउनुहुन्छ। सो त्यही नै हो, म चाहिँ खेतमा जाँदैछु बहिनीलाई खाजा लिएर। कस्तो भन्ने न मलाई केही पनि बोल्नै नआउने। त्यही हो, यसो जुगाड गर्दैछु, चप्पल पनि नलागिकन गएको कि होइन, मेमेले बोकेर गयो होला, बोक्ने बानी भएर हिँड्नै नसक्ने होइन बहिनी त। अनि त्यही हो, जाँदैछु म। भिडियोमा केही राम्रोसँग देखाएको छ कि देखाएको छैन केही पनि थाहा छैन। त्यही हो, त्यही हो। वनको पहिल्यै वन यस्तो डराउँथ्यो है, यहाँ पुरै उयो थियो क्या, त्यो बनै जस्तो बनै, अहिले पनि वन त छ कि, तर वन त बनै थियो, तर यो डाँडा काटेको थिएन। पहिला बाटो चाहिँ यो मुनिबाट थियो क्या, यो मुनिबाट, अहिले चाहिँ धन्न धन्नसम्म गरेछ। त्यही हो, अब कहाँ छ के छ कहाँ छ के गरिरहेछ मलाई केही पनि थाहा छैन। त्यही म जाँदैछु यो खाना चप्पल हेर्न कसरी बिजोको लिएछु, यसरी पानी पनि बोकेर के गर्नु त हौ, अब यस्तै छ जिन्दगी। तर मलाई आनन्द फिल आउँछ क्या यहाँनिर, कस्तो बचपना कति मेरो बचपना यहीँ बित्यो नि त। 3 वर्ष नि, 3 वर्ष, 3 वर्ष, 3 4 5, 3 वर्ष काट्दा नि मलाई कस्तो रमाइलो फिल हुन्छ, आनन्दको एउटा आनन्दै कुछ और हे। त्यही हो, मामाहरू चाहिँ ट्र्याक्टर लिएर पो जानुभएको रहेछ त, मलाई त थाहा नै थिएन। सो त्यही हो, बहिनीलाई अब साजा खुवाएर ल्याउनु पर्ने हुन्छ। त्यही हो, म चाहिँ खेतमा आइसकेँ। अनि त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। सो उनीहरू चाहिँ उतापट्टि रहेछ खेतबारीमा, यो चाहिँ मजा खेत हो क्या, यो उतातिर खेत छ कि छैन थाहा भएन, मलाई चार्ज पनि छैन, त्यही भएर मलाई केही गर्न मन टिकटक हेऱ्यो भने चार्ज सकिहाल्छ एकछिनमै। झन् त्यो ब्याट्री हुन्छ नि उयो भइसक्यो मेरो, त्यो चार्ज गर्दै हेरेर के गर्नु त हो, अरू अप्सनै छैन। अनि यो चाहिँ के ठेकदारको घर उयो हो क्या, यो बारी चाहिँ सबै यहाँनिर पहिला मैले नि एकचोटि काम गरेको थिएँ। मैले फर्स्ट काम गरेँ भने चारमा हुँदाखेरि होला मैले त्यो मकैहरू गोरेर, ए मकै त्यो खल्टो खन्दै मकै हाल्दै गरेर 3 दिन गएको थिएँ, 900 भएको, एक दिनको 300 थियो नि त जमानामा। अहिले त कति 3 4 5 6 9 10 11 12 9 वर्ष भइसक्यो, 9 वर्ष अगाडि कमाएको। त्यही हो। ओ काले बुढो, ओ काले बुढो, प्रतीक। अर्कीको हालत फेरि यस्तो रहेछ, मेरो हालत फेरि यस्तो भइसक्यो, कपाल फुस्केर। यता आऊ, आऊ यहाँ आऊ। त्यही हो, कहाँ राख्नु त, उ त्यहाँ आऊ, आऊ। के यहीँ राखिदिन्छु अब, बोतल यहीँ राखिदिएँ। यहीँ छ चप्पल पनि। कान्छी आऊ, आऊ यहाँ आऊ, खाना खाने आऊ।
हो, त्यही हो, त्यही हो। यसरी बसिरहेको छु म कपाल बाँध्नु। आऊ आऊ। ल यहाँ बस, अब हाम गर्ने हस्। ओके ल, के हो मुख सबै? ल नखाने के भयो? बसेर बसेर खाने आफै आफै बसेर खाऊ। ल बस, बसी गर यहाँ, यहाँ बस, ल बस। के भयो यो? सो त्यही नै हो। के भयो? बन्दी पनि देख्छ यहाँबाट त। नखाने हेरेर सियान फोरी जम्मा आऊ तिमी र म घर जाने। हस् आऊ मसँग जाने, आऊ आऊ गुड गर्ल आऊ। म तिमीलाई के हो किनिदिन्छु, आऊ आऊ जाने आऊ। नजाने म तिमीलाई के हो किनिदिन्छु होइन। पियो खाने कि पियो पियो आऊ। ल जाउँ हामी घर जाने। हस् हुन्छ। बाबु आनी नै आएछ, आनी पनि आएको छ घरमा है। हस् हामी दुइटा जाने। ओके पियो खाने तिमी, म पियो किनिदिन्छु तिमीलाई। सो त्यही नै हो, बल्ल बल्ल मानिहरू त यसको हालत। त्यही हो, जाँदैछौँ। अनि आनी र मामा, आनी र मामा यता आनी मल हाल्दै, अनि मामा चाहिँ के अरे उयो ट्र्याक्टर लग्दै हुनुहुन्छ कि आफ्नै खेतमा। अनि खेत पनि फेरि टन्नै छ जस्तो लाग्यो मलाई, पहिला टन्नै थियो, अहिले के गर्छ थाहा छैन। सो त्यही नै हो अब। अनि घर जाँदैछौँ बहिनी र म चाहिँ। चिसो पनि ल्याउनु रे, चिसो पनि ल्याउनु पर्ने हुन्छ। सो बाई बाई, पछि भेटौँला। Welcome back to my channel guys. हा हा तर्सिनु भयो क्या हो तपाईँहरू? भर्खरै नुहाएर, भर्खरै नुहाएको कि, अनि यो लगाइदिइहालेको। यो पुरै निचारेको पुरै उयो आएछ, यो पुस्ने बाँकी जस्तो छ हालत। भर्खरै टाउको चाहिँ नुहाउनु बाँकी छ, जिउ मात्रै नुहाएको। त्यही हो। अनि हामी चाहिँ दिनभरि आज कहीँ जानु नपाएर सुतिरहौँ, यहाँ ढल्किरहौँ ढल्किरहौँ यता शीतलमा ढल्किरहौँ यता यस्तो यस्तो हालतमा। अनि प्रशान्तिको हालत यता त्यस्तो छ, अनि यस्तो हालत यस्तो। के भयो तिमीलाई? खाऊ न बिस्किट, सकिन रहेछ यसले बिस्किट त। यसो गरेर मिनीले प्याङ हानिदिएर है छ्या उसको बुढाको त। हिजो चाहिँ आउँछ भने आज त नआइदिएर।
बेलुकासम्म आउँछ।
त्यही हो। म चाहिँ कौसीमा आएको छु। माइन्ड फ्रेस गर्न आएकै, पागल हुन आँटेछु कि म अब। तुम भी न जाने क्या सपने देखा दे। त्यही हो, दिनभरि के गर्नु हो पागल जस्तो। यता गएको छु उता गएको छु, जाऊ कहाँ, कोही छैन। जसको लागि आएको थियो त्यसले भाउ दिएन भन्ने क्या भन्दै। त्यही हो गाइज। तुम भी न जाने क्या सपने देखा दे। हावाको महसुस गर्न आउँदैछु म। यस्तो मजाले हावाहुरी चल्छ है यही बेला क्या, मलाई डर पनि लाग्छ, रमाइलो पनि हुन्छ क्या। गड यसो भ्यू चाहिँ हेर्नु न यस्तो छ क्या। ऊ त्यो डाँडामा जान पाए त झन् कस्तो मजा हुन्थ्यो होला। तुम भी न जाने क्या सपने देखा दे, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ है, कुछ कुछ होता है। कस्तो रमाइलो हुने क्या त, कम्फर्टेबल हुन्छ नि त। अब कोही छैन, बस तु और मैं और सब स्वार्थी लोग। बन्दीपुर जाउला, बिहान उठे पनि बन्दीपुर देख्छ, सुते पनि बन्दीपुर देख्छ, होइन के हो यो? तुम भी न जाने क्या। सो त्यही हो, आजको दिन त यत्तिकै बित्यो। कहाँ जानु जाऊँ, कोही छैन, चिने छैन, जाने छैन। चिनेको नि अब एक दुईजना हो, त्यही हो, के गर्नु। सो गाइस त्यही हो, आजलाई यति, बाई बाई।